अब यहाँ क्वेसनहरू बजाउँछु, नडराउनु होला, गाह्रो हुँदैन। नमस्ते, आने आसुमिका। ल फेरि इक्जाम अपडेटमा म उपस्थित भइसकेको छु। आज मैले स्पेसल लिसनिङ ल्याएको छु तपाईहरुलाई। लिसनिङ कसरी छान्ने त्यसको बारेमा म कुरा गर्दैछु। एकदम ध्यान दिएर भिडियो हेर्नु होला, नआत्तिनुहोस्। इक्जाम एकदमै पेपर त्यस्तो गाह्रो आएको छैन, तर तपाईहरुले लिसनिङलाई चाहिँ क्याच गर्न नसकेर अलिकति इक्जाम बिग्रिरहेको छ है। तपाईहरु डराइरहनु भएको छ, त्यसमा चाहिँ नडराउनुहोस्, एकदमै सजिलो। म आज त्यो कसरी छान्ने भन्ने कुरा सिकाउँछु, ध्यान दिनु होला तपाईहरुले। आज एस नो क्वेसन र डब्लुएच क्वेसन बाहेकको क्वेसन कसरी छान्ने भन्ने कुरा म सिकाउँछु, तपाईहरुले कसरी चाहिँ सुन्ने त्यो कुरा चाहिँ ध्यान दिनु होला। र आज रिडिङको म पहिला तपाईहरुलाई जानकारी दिइहालौँ। अब रिडिङमा धेरै अब छागामगी फेरि क्वेसन रिपिट आयो, अनि फाङोमुन भन्ने पनि रिपिट आयो, फेरि आयो। त्यसै गरी मुरुल पुरिदा भन्ने आयो चित्र, थेगाक्सन भन्ने पनि आयो है। खेवानादाको फाकुदा सिनोनिम, नल्दाको त्यसै गरी नत्था राख्नुको थाम्दा फिसुतमाल, त्यसै गरी क्वेसनहरू धेरै आएको छ। डिएनडी कादुहरू मध्ये पनि आइसक्यो इक्जाममा। अनि त्यसै गरी यो खोङसाजाङ अब निर्माण स्थल हामीलाई थाहा भएकै कुरा, आञ्जन सूचिक र नयाँ चाहिँ एउटा फिसाङ्गे लाग्छको आयो है तपाईँहरूलाई। अनि छेर्यो छाक्यो डट डट, त्यसरी चाहिँ खन्गे नुना पनि आएको छ, नुनी नेरिदा त्यसको चाहिँ फान्देमाल आयो है। अनि यो फरिदन र फुसुदन भन्ने थियो किताबमा, त्यो पनि आएको छ। थुई भन्ने आयो, एप भन्ने आयो, यावत। अनि लङ क्वेसनमा तपाईँलाई शिक्षा एजल है, लङ क्वेसन त्यस्तो खासै गाह्रो आएको छैन, साङ्गेललेहरू अस्ति नै आइसक्यो। एभरेजमा पेपर गाह्रो होइन, लिसनिङमा अलिकति चुकिरहेका छन् विद्यार्थीहरू, अलिकति क्याच गर्न नसकेर। त्यसको लागि आज फेरि लिसनिङ भिडियो लिएर म उपस्थित भएको छु। अब सुरु गरौँ, मजाले सुन्नुहोस्, म भन्दै गर्छु बिचमा कसरी चाहिँ तपाईँहरूले सुन्नुहोला, कसरी के गर्नुहोला त्यो कुराहरू। त्यसको लागि अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र अब आजको क्वेसनमा चाहिँ हामी जान्छौँ। ल अब सुन्नु है।
입니다.
야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요? 야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요?
अब तपाईँहरूले पहिला सुन्ने, जस्तै यहाँनिर तपाईँले सुन्नुभयो 2 देखि 5 सेकेन्ड, 7 सेकेन्ड, 10 सेकेन्ड जति सक्नुहुन्छ तपाईँ त्यसलाई रिमेम्बर गर्ने, सम्झिने क्या। यागु खङ्ग जाँगे खाएको सिक्पुन्दे वाङमिन्जी खाच्ची खायो भनिरहेको छ नि यसले होइन। त्यो कुरा यागु खङजाङमा जान चाहेको थिएँ अनि तपाईँ वाङमिन्जी पनि जानुहुन्छ भनेको छ भनेपछि खाच्ची खाल्यो भन्ने प्रश्न छ भनेर दिमागमा सम्झिने, अनि मात्रै के बजाउनु होला तपाईँहरू, अप्सन बजाउनु होला है। अब सुन्नुहोस् है अप्सन।
1. 좋아요. 우리 집에서 볼까요? 좋아요. 우리 집에서 볼까요?
अब छुवायो उरी चिबेसो बोल्कायो। अब उसले खाच्ची खाल्यो भनेको छ, यागुजाङ भनेको छ, यागुजाङमा गएर हेर्ने भनेको छ, त्यो बिर्सिनु भएन। घरमा हेर्ने भन्ने मिल्यो त मिलेन, यसरी चाहिँ ध्यान दिने।
2. 좋아요. 유니폼을 입었어요? 좋아요. 유니폼을 입었어요?
अब यागुजाङमा जाने कुरा गरेको छ, यागु हेर्ने कुरा छ, खाच्ची खाल्लियो भन्ने हामीले दिमागमा राखिरहेछौँ। अब त्यो युनिफर्म चाहिँ लियो भन्ने भएन।
3. 좋아요. 입장권을 예매할까요? 좋아요. 입장권을 예매할까요?
अब छुवायो इब्जाङ घुम्नु एमे हल्कायो भनेको छ, ठिक छ, प्रवेश टिकट बुकिङ गरौँ कि भनिरहेछ कि। अब खाच्ची खाल्यो भनेको थियो नि क्वेसनमा चाहिँ, यागुजाङे खाच्ची खाल्यो भनेको थियो, ठिक छ, प्रवेश टिकट के अरे बुकिङ गरौँ कि भनिरहेछ नि त। हो, आन्सर चाहिँ त्यही मिल्यो। अर्को सुनौ।
좋아요. 야구 경기를 관람했어요? 좋아요. 야구 경기를 관람했어요?
अब छुवायो यागु खङ्गिरुल ख्वाल्लाम हेर्छ। अब यागु खङ्गिरुल ख्वाल्लाम हेर्छ गरे भन्छ नि होइन। अब उसले के भनिरहेछ त, उसले के भन्यो त लिस्टिङमा भन्दा यागुजाङमा सँगै जाने हो, यागुजाङ हेर्न मन छ, यागु हेर्न मन छ, सँगै जाने हो भनेर सोधिरहेछ।
ठिक छ, प्रवेश टिकट बुकिङ गरौँ कि भन्ने 3 नम्बरमा छ। आन्सर कति भयो त? 3 भयो। अब हो तपाईहरुले यसरी नै रोकेर पहिला सुरुमा क्वेसन रोक्नु होला, त्यसपछि अप्सन चाहिँ सुन्दै गर्दाखेरि थाहा हुन्छ। अब सुन्नुभयो होला। अब बिचमा म क्वेसन हुँदाखेरि रोक्छु, एकचोटि तपाईहरुले सम्झिने, अनि त्यसपछि म बजाउँछु, अनि अन्तिममा मात्रै आन्सर भन्छु। तपाईहरुले कति चाहिँ यो आइडिया चाहिँ फलो गर्नुहुन्छ, कसरी चाहिँ मिल्छ त्यो कुरा चाहिँ कमेन्ट गर्नु होला। अब ध्यान दिने, हामीले एकको बनायौँ, एकको आन्सर चाहिँ एकको सुन्यो, आन्सर 3 भयो है त। अब क्वेसन नम्बर 2 बजाउँछु म, 2 बजाउँछु, क्वेसन रोक्छु, 5-10 सेकेन्ड रोक्छु, त्यसपछि तपाईलाई अप्सन बजाउँछु है त। ल सुन्नुहोस् है।
2번 문제입니다.
여기에서 담배 피우시면 안 됩니다. 여기에서 담배 피우시면 안 됩니다.
अब क्वेसनले के भनेको छ सम्झिनुहोस्, एगिएसा थाम्बे फ्युसिमेन आन्तोमिदा, दिमागमा राख्ने, एगिएसा थाम्बे फ्युसिमेन आन्थोमिदा है, ध्यान दिने। अब सुन्नुहोस्। अब
1. 저쪽에 금연구역이 있습니다. 저쪽에 금연구역이 있습니다. 2. 여기에서 담배를 피워도 됩니까? 여기에서 담배를 피워도 됩니까? 3. 그럼 흡연구역은 어디에 있습니까? 그럼 흡연구역은 어디에 있습니까? 4. 흡연구역에서 담배를 피울 수 있습니다. 흡연구역에서 담배를 피울 수 있습니다.
अब क्वेसनमा के भनेको थियो त भन्दा तपाईहरुले आन्सर छान्नुभयो होला, एगिएसा थाम्बेरुल फ्युसिमेन आन्थोमिदा, यहाँ चाहिँ चुरोट पियो भने हुँदैन भनेको थियो। अब त्यसपछि यसको 1 नम्बर, 2 नम्बर, 3 नम्बर कति आन्सर लाउनु भयो त तपाईहरुले? सम्झिँदाखेरि ध्यान दिने। अब 2 को 1 नम्बरमा भनेको थियो छचोगे खुम्यन खुयकी इस्सुम्निदा, त्यता छ भनेको थियो है, खुम्यन खुयकी इस्सुम्निदा। अनि त्यसपछि एगिएसा थाम्बेरुल फ्युद थैम्निदा, र 3 नम्बरमा भनेको थियो खुराम उब्यन खुयगुन अधिए इस्सुम्निका भनेको, इस्सुम्निदा भनेको थियो। अब इस्सुम्निका त्यसो भए कहाँ छ भनेको थियो नि त, यहाँ चाहिँ चुरोट पियो भने हुँदैन भन्ने क्वेसन थियो। त्यसो भए चुरोट पिउने ठाउँ कहाँ छ भनेर इस्सुम्निका भनेर प्रश्न गरेको थियो। आन्सर 3 नै भइहाल्यो। र 4 नम्बरमा उब्यन खुयकेस थाम्बेरुल फ्युल्स इस्सुम्निदा भनेको थियो, 4 नम्बरमा मिलेन, आन्सर 3 भयो है। अब यसमा यस नो पनि छैन, तपाईहरुले ध्यान दिने, यसमा चाहिँ यस नो क्वेसन पनि होइन, क्वेसन चाहिँ रिमेम्बर गरेर एकदमै सुन्नु पर्यो है, त्यसै चाहिँ ध्यान दिने। ग्यापिङ रोक्नु होला, एउटा अर्को सिकाउँछु म, त्यसपछि बजाउँछु, तपाईहरुले आन्सर आफै लाउने त्यसपछि है। अब फेरि 3 नम्बरको सुन्नुहोस् है, 3 नम्बर
3번 문제입니다.
아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요? 아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
सम्झिने। अब 아궁씨 이번 주 일요일에 제 결혼식이 있으니까 올 수 있어요? भनेको चाहिँ अब यो हप्ता मेरो विवाह भोज भएकाले आउन सक्नुहुन्छ भनेर चाहिँ तपाईँ सम्झिने क्या, 2-3 मिनट 2-3 सेकेन्ड सम्झिने, 5 सेकेन्ड 10 सेकेन्ड अघि नै भने सम्झिने। अब त्यो सम्झिसकेपछि अप्सन बजाउने। ल सुन्नुहोस् है। अब आगुङसी आइतबारमा मेरो विवाह छ, आउनु सक्नुहुन्छ भन्ने क्वेसन छ, यति याद गर्नु है।
1. 저하고 같이 가요. 저하고 같이 가요.
आउनु सक्नुहुन्छ भनेको चाहिँ, आउनु सक्नुहुन्छ भनेको छ, आउनु सक्नुहुन्छ, मेरो विवाहमा आउनु सक्नुहुन्छ भनेको छ।
2.
छको खाच्ची खायो, अब मिले कि मिलेन तपाईँहरू छान्नुहोस् त्यहाँ।
제가 먼저 갔다 올게요. 제가 먼저 갔다 올게요. 3. 동료들이 많이 참석했어요. 동료들이 많이 참석했어요. 4. 당연히 가서 축하해야지요.
당연히 가서 축하해야지요.
ल हेर्ने, अब आइतबार मेरो बिहे छ, आउन सक्नुहुन्छ भनेको थियो है क्वेसनमा चाहिँ। अब तपाईँले कति नम्बर छान्नुभयो, म एकचोटि अब व्याख्या गरिदिन्छु है, सुन्नु। अब छहाको खाच्ची खायो भनेको थियो एक नम्बरमा, मसँग सँगै जाउँ भनेको थियो। उसले मेरो आइतबार विवाह छ आउन सक्नुहुन्छ भनेको त मसँग सँगै जाउँ भन्ने भएन। त्यसपछि दुई नम्बरमा भनेको त छेगा मञ्च खात्ता के हो, म पहिला गएर आउनेछु, त्यो पनि मिलेन। त्यसपछि अर्को भनेको थियो थोङ्न्यो दुर खाच्ची मानी छाम के अरे थोङ्न्यो दुरी मानी छामसक हेस्सयो भनेको छ। धेरै छाम के अरे छामसक हेस्सयो सहभागी भए भन्ने भनेको थियो तिनमा। चार नम्बरमा थायङ्गी भनेको थियो सौभाग्यले थायङ्गी खास चुक्का हेया जियो भनेको चाहिँ चुक्का भनेको बधाई, हेया जियो बधाई दिनेछु नि भनेको थियो। अब अवश्य नै सौभाग्यले गएर बधाई दिनेछु नि भन्ने थियो। अब यसको आन्सर थियो 4 नम्बर। अब तपाईँहरूले कति लाउनु भयो त्यो चाहिँ मिल्यो कि मिल्दैन चेक गर्नुहोस् है। अब चाहिँ तपाईँहरूले यस्तै क्वेसनहरू मजाले सुन्ने, प्र्याक्टिस गर्ने। म अब यहाँ क्वेसनहरू बजाउँछु अनि रोकिदिन्छु, त्यसपछि आन्सरहरू तपाईँ छान्नुहोस्। अन्तिममा म यसको चाहिँ आन्सर भनिदिन्छु अनि कति मिल्छ चेक गर्नुहोस् है त।
4번 문제입니다.
어제가 생일이었지요? 맛있는 거 먹었어요? 어제가 생일이었지요? 맛있는 거 먹었어요?
अजेगा सेङ्री यच्ची हो, हिजो जन्मदिन थियो होइन र, मिठो मिठो खाने कुरा खानुभयो होइन त भनिरहेको छ। हिजो जन्मदिन थियो, मिठो खानेकुरा खानुभयो होइन र भनिरहेको छ। ध्यान दिने। अब सुन्नुहोस् है, त्यति भनेको छ, सुन्नुहोस् अब आन्सरमा।
1. 초대해 주셔서 감사해요. 초대해 주셔서 감사해요. 2. 나도 한번 먹어보고 싶어요. 나도 한번 먹어보고 싶어요. 3. 친구들과 축하 파티를 하려고요. 친구들과 축하 파티를 하려고요. 4. 어머니가 미역국을 끓여주셨어요. 어머니가 미역국을 끓여주셨어요.
अब पास्ट टेन्समा कुरो गरेको थियो, हिजो जन्मदिन होइन र, मिठो मिठो खाना खानु भयो होइन र भने चाहिँ हिजोकै कुरा गरेको छ। हिजो जन्मदिन थियो, मिठो मिठो खाना खानुभयो होइन र भनेको छ, पास्टको कुरो गरेको छ। अब के खाए कि खाएन भन्ने हो, खानुभयो कि भएन भन्ने कुरामा अब तपाईँहरूले कति आन्सर लाउनु भयो त? यसको आन्सर थियो 4 नम्बरमा अमनिगा मियागुगुल कुर्य सुसेसयो नै 4 को नम्बर थियो 4 आन्सर। अब यसरी ध्यान दिनु होला, बिचमा रोकेर अलिकति ध्यान दिएर चाहिँ क्वेसन चाहिँ सुन्नु होला। क्वेसन नम्बर 5 को हेरौँ, अब 5 को सुन्नु है।
5번 문제입니다.
언제 운동 경기를 봐요? 언제 운동 경기를 봐요?
ल अब तपाईँ सम्झिने अन्जे उन्देङ खेङ्गिरोल फायो। अब डब्लुएच आयो, डब्लुएच आयो भने त हामीलाई अन्जे भनेको छ। अन्जे भन्ने बित्तिकै हामीले के छान्नु पर्यो त? समय छान्नु पर्यो। ध्यान दिने, मजाले छान्नु, अन्तिममा म आन्सर भनिहाल्छु यो बुझिसकेपछि है। सुनौ अब
친구하고 봐요.
अन्जे भनेको चाहिँ अन्जे।
친구하고 봐요. 2. 경기장에서 봐요. 경기장에서 봐요. 3. 야구 경기를 봐요. 야구 경기를 봐요. 4. 토요일 저녁에 봐요. 토요일 저녁에 봐요.
ल अब हामीलाई अन्जे भनेको त अन्जे भनेको त अन्जे भनेपछि समय भयो, थोइल फायो भनेको छ भने चाहिँ आन्सर कति भइहाल्यो त? 4 नम्बर। फेरि सुन्नु है, 6 नम्बरको सुन्नुहोस् त, 6 नम्बर क्वेसन।
6번 문제입니다.
누가 보험금을 청구했어요? 누가 보험금을 청구했어요?
नुगा भनेको चाहिँ नुगा सम्झिने क्या, एकचोटि तपाईहरुले फ्याट्टै बजिसक्दाखेरि सम्झिने। नुगा भनेको छ, नुगा फोमको मूल छङ्गो हेस्सयो भनेको चाहिँ त्यसले नुगा भनेपछि अब हामीले मान्छे छान्ने हो, मान्छे सुन्नुहोस् है,
집에서 했어요.
मान्छे होइन।
2. 칼로 씨가 했어요. 칼로 씨가 했어요.
अब नुगा भनेको त हामीलाई ध्यान दिने नुगा।
3. 퇴근 후에 했어요. 퇴근 후에 했어요. 4. 인터넷으로 했어요. 인터넷으로 했어요.
ल नै नुगा के अरे फोमको मूल छङ्गु हेस्सयो अथवा सिन्चाङ हेस्सयो भनेको थियो है, ध्यान दिने। अब यहाँनिर के थियो त भन्दा नुगा भनेको थियो नि त। अब हामीले सुन्ने अनि सम्झिने नुगा र सुन्दै जाँदाखेरि हामीले आन्सर मिले जस्तो लाग्यो। तपाईँ दुईटा आन्सर एउटा झुक्क्याउने दिएको हुन्छ। अब डब्लुएसमा त गाह्रो हुँदैन, ठ्याक्कै आन्सर मिलिहाल्छ। नुगा भनेपछि मान्छे हो, मान्छे भनेको खाल्डो सिका भनेको थियो। यसको आन्सर तपाईँले सुनिसक्नुभयो होला। यसको खाल्डो सिका भनेको 2 नम्बर आन्सर थियो है त, 6 को चाहिँ खाल्डो सिका 2 नम्बरमा आन्सर थियो। हो यसरी डब्लुएच आयो भने तपाईँलाई समस्या केही पनि छैन, फाइनलमा धेरै डब्लुएच आइरहेछ। तर डब्लुएचमा आएको अवस्थामा तपाईँले रोकेर मजाले सुन्ने, जुन आन्सर जस्तो लाग्छ त्यसलाई क्लिक गर्ने अनि पछाडि सुन्ने, त्योभन्दा बेटर आन्सर आयो भने पछाडिको आन्सर लगाउने, छैन भने त्यही तपाईँले जो शङ्का गर्नुभएको थियो आन्सर मान्नु भएको थियो त्यो नै फाइनल आन्सर हुन्छ, बिर्सिँदैन नि त। तपाईँहरू क्लिक गरिहाल्नु होला है त। त्यसरी चाहिँ ध्यान दिने, जुनमा तपाईँलाई आन्सर जस्तो लाग्छ सुन्दै जाँदा 1 नम्बर 2 नम्बरमा सुन्दै जाँदा आन्सर जस्तो लाग्यो भने त्यसलाई क्लिक गरेर मात्रै पछाडि बढ्नु होला। किन त भन्दा करेक्सन गर्न मिल्छ नि त। 4 नम्बरमा एक्ज्याक्ट आन्सर मिल्यो भने फेरि तपाईँले दुईको हटाएर 4 आन्सर बनाउनु होला, नत्र तपाईँ बिर्सिहाल्नुहुन्छ नि त, कुन चाहिँ अब 1मा थियो कि 2मा थियो भन्ने बिर्सिन्छ। डब्लुएचको त जुन वड आयो त्यही वड अनुसार एउटा वर्ड याद गर्ने अनि आन्सर छान्ने। सुनौ है त फेरि,
7번 문제입니다.
기계 작동을 중지했어요? 기계 작동을 중지했어요?
기계 작동을 중지했어요. मेसिनको सञ्चालन रोक्नुभयो कि रोके कि रोकेन? यस नो क्वेसन है, ध्यान दिने, कि रोके कि रोकेन। यस नो आउँदाखेरि पनि ध्यान दिनु होला। रोक्नुभयो भनेर सोध्या चाहिँ खिगे छङ्चिरुल के अरे छिगे छाक्दमुल छङ्ची यसो भनेको छ। सुनौ अब के भन्छ त,
1. 네, 전원을 껐어요. 네, 전원을 껐어요.
रोक्नुभयो भनेको चाहिँ हजुर भनेको छ।
2. 네, 전원을 공급해요. 네, 전원을 공급해요. 3. 아니요, 작동하지 않아요. 아니요, 작동하지 않아요. 4. 아니요, 작동을 중지했어요. 아니요, 작동을 중지했어요.
अब हेर्नु है, यस नो क्वेसन हो। खिगे छाक्दमुल छुङ्जी यसो भन्ने क्वेसन छ। अप्सन 4 मा के भन्यो त, आनियो छाङ के अरे आनियो छाक्दमुल छुङ्जी यसो भनेको छ। आनियो छाक्दमुल छुङ्जी यसो, yes no question, positive question हो, त्यही भएर पोजिटिभ पोजिटिभ चाहिँ आन्सर हुनु पर्यो। आनियो होइन बन्द गरे भन्ने भएन, 4 नम्बर भएन। अब तपाईँले कति नम्बर चाहिँ आन्सर मान्नु भएको थियो त्यो चाहिँ हेरौँ। अब 1 नम्बरमा के भनेको थियो त भन्दा ने छननुल कसयो भनेको थियो है। आन्सर कति थियो त, 1 नम्बरमा थियो। तपाईँहरूले कति छान्नुभयो र के चाहिँ तपाईँले कसरी केमा चाहिँ कन्फ्युजन भयो त्यो कुरा चाहिँ कमेन्ट गर्नु होला है त। फेरि अर्को क्वेसनमा जाउँ, 8 नम्बरमा हामी।
8번 문제입니다.
상자와 완충제를 얼마나 준비할까요? 상자와 완충제를 얼마나 준비할까요?
ल हेर्नु है, 상자나 완생주를 얼마나 준비했어요 भनेको थिएँ। अब 상자나 완생주를 얼마나 준비했어요, यो पनि डब्लुएस क्वेसन हो। अलमाना भनेर चाहिँ अलमानालाई चाहिँ याद गर्ने, दिमागमा राख्ने, बल्ल चाहिँ अप्सन बजाउने। तपाईँहरूले इक्जाममा दिँदाखेरि पहिला 2 10 सेकेन्ड 5 सेकेन्ड चाहिँ ध्यान दिने, त्यसपछि चाहिँ बजाउने है त।
창고 정리를 해야겠어요.
अलमाना भने चाहिँ
내일 창고 정리를 해야겠어요.
지금 가서 얼른 준비해 놓을게요. 지금 가서 얼른 준비해 놓을게요. 3. 다음에는 더 잘할 수 있을 거예요. 다음에는 더 잘할 수 있을 거예요. 4. 포장 기준서에 있으니까 확인해 보세요. 포장 기준서에 있으니까 확인해 보세요.
अब हेर्नुहोस् है, अल्माना छुन्बेसो भन्ने चाहिँ क्वेसन थियो। अब हाम्रो 4 नम्बर पुग्दासम्म अल्माना त याद हुन्छ नि त डब्लुएचमा चाहिँ। 1 नम्बरमा पनि अल्माना भनेपछि क्वान्टिटी भनेन, 2मा पनि भनेन, 3मा पनि भनेन, 4मा के भन्यो त भन्दा पोजाङ खिजुङसरू लिसुनिका भनेको छ। प्याकिङको खिजुङ छ मापदण्ड भएकाले त्यो खिजुङ छ भनेको छ। यो गर्ने भने प्याकिङ गर्ने भनेर जो लेखेको पत्र छ खिजुङ छ मा इसुनिका भएकाले हगिने फुल्के हो, के अरे हगिने फस्यो, त्यो चेक गरी हेर्नुहोस् भन्ने भनेको छ नि। हो, अब यहाँनिर ठ्याक्कै क्वान्टिटी त दिएन, तर खिजुङसम्म छ के अरे हगिने फस्यो चेक गरी हेर्नुहोस् भनेको छ। त्यसपछि आन्सर कति भयो त? 4 नम्बर आन्सर भयो है। यसको चाहिँ 4 नम्बर आन्सर भयो। 8 को पनि 4। ल 9 सुन्नु है, फेरि
9번 문제입니다.
9 को सुन्नु है, ध्यान दिउँ,
어디에서 밥을 먹어요? 어디에서 밥을 먹어요?
1.
दिमागमा राख्ने। अब यहाँनिर तपाईँहरूले फारो नबजाइहाल्नु कि सम्झिनु कि अधिएस फाबुल मगयो भनेको चाहिँ ध्यान दिने ठाउँ भनेको छ नि त। अरू केही नभए नि डब्लुएच हुँदाखेरि अधि भन्ने वर्ड चाहिँ याद गर्नु होला।
비빔밥을 먹어요.
अधिएस भनेको चाहिँ
비빔밥을 먹어요.
म भने भयो भने त्यो
2. 12시에 먹어요. 12시에 먹어요. 3. 마두씨하고 먹어요. 마두씨하고 먹어요. 4. 구내 식당에서 먹어요. 구내 식당에서 먹어요.
अधिएस मगयो भनेको थियो कि थिएन? अब अधि भनेपछि हामीलाई के चाहियो त? ठाउँ चाहियो। कतिमा भन्यो त ठाउँ? 4 नम्बरमा भन्यो। अरू केही नबुझे नि डब्लुएचमा अधि भन्ने बुझ्यो भने आन्सर आयो। यसरी 4 नम्बर छान्नु होला, सम्झिनु होला है यसरी चाहिँ। अब माझीमाग 10 नम्बर सुनौ।
10번 문제입니다.
염색 과정이 간단해요? 염색 과정이 간단해요?
1. 네. 염색 과정이 필요해요.
염색 과정이 간단해요 भनेको थियो है। 염색 भनेको कलर गर्ने कोर्स भनेको विषय, कोर्स चाहिँ खानदानै हो, सामान्य छ भने चाहिँ यस क्वेसन, सामान्य छ कि छ कि छैन। 1 नम्बरमा के भन्दैछ सुन्नु है त।
네. 염색 과정이 필요해요. 2. 네. 염색 과정이 재미있어요.
खानदानै हो भनेको छ, ध्यान दिने।
네. 염색 과정이 재미있어요. 3. 아니요. 염색 과정은 쉬워요.
आनियो भनेको छ है।
아니요. 염색 과정은 쉬워요. 4. 아니요. 염색 과정은 복잡해요. 아니요. 염색 과정은 복잡해요.
ल नै अब कति नम्बर आन्सर लाउनु भयो तपाईँले? आन्सर लाउनु है त। के भनेको छ त क्वेसन भन्दाखेरि 염색 과정이 간단해요, कलर गर्ने विषय सामान्य छ भनेर सोधे है। 4 नम्बरमा गएर के भन्यो त? आनियो 염색 과정이 복잡해요 भनेको चाहिँ होइन, जटिल छ भनेर 4 नम्बरमा आन्सर भनेको थिएँ। अब तपाईँहरूलाई ध्यान दिने क्वेसन कति भयो त? 4 नम्बर। किताबको धेरै आएको छ, किताबको डायलगहरू म्याक्सिमम पढ्नुहोस्, किताबको डायलगहरू काटेर आएको छ र बिचमा क्वेसन बताउँदाखेरि यास्नो त अब तपाईँले सबै मिलाउनु भयो नि त, यास्नोमा समस्या छैन। जुन यास्नो पनि आएन, डब्लुएच पनि आएन, त्यो क्वेसनलाई चाहिँ टक्क बजाउने अनि एकछिन सुन्ने, सम्झिने क्या, इक्जाममा सम्झिने। त्यसपछि अप्सन बजाउनु होला, जुन अप्सन आन्सर जस्तो लाग्छ त्यसमा क्लिक गर्नु होला अनि लास्टसम्म सुन्नु होला। खाजाङ आलमाजुन जहाँनिर छ अगाडिको मिल्यो भने ठिकै छ, मिलेन भने खाजाङ आलमाजुनमा क्लिक गर्नु, अगाडि चाहिँ आफै हट्छ। त्यही भएर रोकेर सुन्नु होला, नडराउनु होला, डराएर इक्जाम बिग्रिने हो। यही तरिकाले चाहिँ तपाईँहरूले लिसनिङ सल्भ गर्नुभयो भने गाह्रो हुँदैन। अल the best सबैलाई, र भोलि पर्सि इक्जाम दिने साथीहरूलाई पनि अल the best. मजाले दिनुहोस्, नडराइकन जानुहोस्। पेपर सजिलो आएको छ, पास हुनुहुन्छ, सम्भावना धेरै छ। त्यसकारण एकदम मेहनत गर्नुभएको छ, मेहनत गर्न नछोड्नुहोस्। पछाडि हुने इक्जाम हुने साथीहरूले पनि अब फेरि योभन्दा अलिकति अझै म भिडियो चाहिँ कसरी के हुन्छ त्यो चाहिँ तयारी गरेर तपाईँहरूलाई फेरि भिडियो लिएर आउने नै छु। अहिले चाहिँ खामसाहाम्निदा।